यस समारोह, यो उद्घाटन समारोहमा साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा आजका आदरणीय प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति श्री गंगा।
ब्राइटर फ्युचर सुर मेलोडी, यसमा उहाँले निर्णायकको भूमिका निर्वाह गरे बापत सम्मान पाइसक्नु भएको छ। त्यसै गरी उर्वरा फाउन्डेसनबाट पनि उहाँले 1073 सालमा सम्मान पत्र पाएको चाहिँ प्राप्त गर्नुभएको रहेछ। यसरी धेरै सङ्घ संस्थाबाट उहाँ सम्मानित पुरस्कृत हुनुहुन्छ। उहाँले प्रवासमा रहेर पनि नेपाल मातृभूमि, नेपाली माटो, नेपाली संस्कृति, नेपाली कला, नेपाली मायालाई बचाइराख्नु भएको छ। वास्तवमा यो उहाँका सृजनाहरूमा पनि नेपाली माटोको सुवास पाइन्छन्। परदेशमा बसे पनि घरदेशको सम्झना, घरदेशका कुराहरू, घरदेशकै चिन्ता यथेष्ट रूपमा चाहिँ आएका छन्। त्यसैले डायस्पोरा, अमेरिका डायस्पोरामा बसेर पनि उहाँले नेपाली भाषा, साहित्य, कला, संस्कृति, गीत, सङ्गीत, कलाकारिता विविध क्षेत्रमा, समाजसेवाका क्षेत्रमा पुर्याउनु भएको यो अतुलनीय योगदान हो। यो योगदानलाई कदर गर्दै उर्वरा फाउन्डेसन नेपालले उहाँलाई यो विशिष्ट नारी रत्न अवार्ड, यो अन्तर्राष्ट्रिय रूपमै एउटा पहिलो अवार्ड हो, यसरी दिन लागेको छ। यसका लागि म आदरणीय स्रष्टा श्री कमला प्रसाईज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
अन्तर्राष्ट्रिय साहित्यिक विशिष्ट नारी रत्न अवार्ड जसलाई प्रदान गर्न गइएको छ, यसको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। साहित्यले नै उत्खनन र उजागर गर्दछ। यसर्थ यस्तो गहन पृथक एवं बौद्धिक विधामा विगत 3 दशकदेखि यहाँले नेपाली साहित्यको समृद्धिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउनु भएको अतुलनीय आगामी दिनमा पनि साहित्यिक पथमा सफलता र प्रगतिको हार्दिक शुभकामना सहित अन्तर्राष्ट्रिय साहित्यिक विशिष्ट नारी रत्न अवार्ड 2075 अर्पण गर्दछौँ। विकु लामा, प्रमुख संरक्षक गङ्गा प्रसाद उप्रेती, प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, देवकी अभिलाषी अध्यक्ष उर्वरा फाउन्डेसन नेपाल, सम्वत 2075 पौष 27 गते शुक्रबार। सम्मानित स्रष्टा कमला प्रसाईज्यूलाई म कार्यक्रमको घोषणाको तर्फबाट हार्दिक बधाई र यहाँको विशिष्ट यो साहित्यिक योगदान अझ उजागर हुँदै जाओस् र यहाँको यात्रा तुलिँदै जाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र यति भन्दै यहाँहरू सम्पूर्ण नेपाली साहित्यको तर्फबाट यहाँलाई बधाई दिन चाहन्छौँ हामी। फेरि एकचोटि जोरदार ताली प्लिज। तपाईँहरूलाई अलिकति इन्कन्भिनियन्स is of our गइरहेको होला। एकछिनको लागि हामी फोटो सेसन पछाडि पनि गर्न सक्छौँ हामी फोटो सेसन।
कार्यक्रमहरू राजधानीमा जितेका छन् आज। तैपनि त्यस्तो व्यस्तताको बावजुदमा पनि यहाँहरूले यहाँ आएर कार्यक्रमको सौन्दर्यता बढाइदिनु भएको छ, कार्यक्रमलाई गरिमामय बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णप्रति म विशेष आभार व्यक्त गर्न चाहेँ। र उर्वरा फाउन्डेसन नेपाल एउटा सामाजिक संस्था हो र नयाँ संस्था पनि हो, भर्खर 2 वर्षमा प्रवेश गर्दैछ उर्वरा फाउन्डेसन नेपाल। र विगतमा हामीले राज सिद्धेको एकल साँझ गरेका थियौँ राष्ट्रिय नाचघरमा र त्यसपछि सिक्किमका नेपाली मूलका गायक आदरणीय जीवन शर्मा दाईको एकल साँझ पनि गरेका थियौँ यो वर्ष। र अर्को वर्षको तयारी पनि हामी गर्दैछौँ। अर्को यो वर्षको जेठमा हुँदैछ। त्यो चाहिँ हाम्रो यही पाल्नुभएको अतिथि पनि हुनुहुन्छ गायक अशोक मुकारुङको वैशाखमा महिनामा एकल साँझ पनि हुँदैछ। यहीबाट म सबैलाई जानकारी दिन चाहेँ। र उर्वरा फाउन्डेसन नेपाल हाम्रो मात्र नभएर यहाँहरूको पनि हो। यहाँहरूको साथ सपोर्ट भयो भने अवश्य पनि हाम्रो उद्देश्यमा पुग्न सक्नेछौँ। अब हाम्रो उद्देश्य भनेको चाहिँ विशेष गरी स्रष्टाहरूलाई प्लेटफर्म दिने, स्रष्टाहरूको सम्मान गर्ने र ग्रामीण पुस्तकालय अभियानमा के गरौँ भन्ने हाम्रो जुन भावना छ, यो हाम्रो भावनालाई यहाँहरूले पनि भावनाहरूलाई समर्थन गर्न सक्नुहुनेछ, हाम्रो अभियानमा जोड दिन सक्नुहुनेछ। र यहाँ मैले धेरै साहित्यिक मित्रहरू देखिरहेको छु र उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट नेपाली साहित्यको श्रीवृद्धिको लागि योगदान दिइरहनु भएको छ र उहाँहरूले सहकार्य गरिदिनु भएको छ हाम्रा धेरै कार्यक्रमहरूमा। र आउँदा दिनहरूमा उर्वरा फाउन्डेसन नेपालको हाम्रो यो अभियानलाई तपाईँहरूले आफ्नो ठानेर सहयोग र समर्थन गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र एक्लै केही पनि सम्भव छैन र सबैजना मिल्यो भने असम्भव भन्ने पनि केही हुँदैन भन्ने लाग्छ। त्यही भएर यो समारोहमा यहाँहरूको जुन उपस्थिति छ त्यसको लागि म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र प्रवासमा बसेर नेपाली साहित्यको अभियानमा लागिरहनु भएको छ हाम्रो साहित्यिक अभियन्ता, कवि, साहित्यकार आदरणीय दिजु कमला पछाइज्यूलाई पनि म बधाई दिन चाहन्छु। आगामी दिनमा यहाँले नेपाली भाषा साहित्यको क्षेत्रमा अझै योगदान दिन सक्नुहोस् र अगाडि बढ्न सक्नुहोस्। र हामी जस्ता जुन साहित्यमा लागेका भाइ बहिनीहरूलाई पनि दिदीले सँगसँगै जान सक्नुहोस् र यहाँको आगामी साहित्यिक जिन्दगीको लागि म हार्दिक शुभकामना दिन पनि चाहन्छु। र उर्वरा फाउन्डेसन नेपाललाई यहाँसम्म ल्याइपुर्याउनको लागि धेरै व्यक्तित्वहरूको सहयोग छ। हाम्रो यस उर्वरा फाउन्डेसन नेपालको प्रमुख सल्लाहकार संरक्षक बिकु लामा दाई हुनुहुन्छ। उहाँले सुरुवाती दिनहरूदेखि नै धेरै सहयोग गर्नुभएको छ, धेरै सल्लाह सुझाव दिइरहनु भएको छ र यहाँ आज यो स्थानमा आएर यो कार्यक्रम गर्नको लागि पनि उहाँको एकदम धेरै ठुलो योगदान छ र यहाँहरू सबैको योगदान साथ सपोर्ट छ। त्यही भएर यहाँहरू सम्पूर्णप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमलाई एकदम सहज र सुन्दर तरिकाले उद्घोषण गर्नुहुने कवि, पत्रकार र उर्वरा फाउन्डेसनमा पनि हुनुहुन्छ उहाँ कवि रामगोपाल आशुतोषज्यू, उहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।